दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सपनाको फलको विषयमा। सज्जनवृन्द, शुभ सपना गुरु, शुभ सपनाको विषयमा भनिदिनुहोस् न, भाग्य चम्किने बेला कस्तो प्रकारको सपनाहरू देखिने गर्दछन् भनेर धेरैजनाहरूले वाट्सएपमा म्यासेज पठाउनु भएको छ। उहाँहरूका म्यासेजको पनि मैले रिप्लाई गर्ने कोसिस त गरिराखेको छु सज्जनवृन्द, केही ढिला सुस्ती रहन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। र साथमा सबैका लागि आज मैले यस कार्यक्रममा देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ समस्त व्यक्तित्वहरूका लागि मैले आजको कार्यक्रम तयार पारेको छु। सज्जनवृन्द, कुन त्यस्ता सपना रहेका छन् त जसले भाग्य चम्किने बेला देख्ने गर्दछन्, विशेष गरिकन भाग्यमा शुभ परिवर्तन हुनुभन्दा पहिले देखिने गर्दछ, या जसले विदेशको भिजा लाउनु भएको छ, शुभ सफलता या तपाईँ काम बन्ला कि नबन्ला भन्ने मनमा अनेकौं प्रकारको इल्युजन, भ्रम या तपाईँको चाहिँ सोचहरू बनिदिन सक्छ, त उहाँहरूका लागि पनि रहनेछ आजको कार्यक्रम। विशेष गरिकन गरिएका कर्म सिद्ध रहन्छन् कि या धन वर्षा के कस्तो रहन्छ, धन लाभको स्थिति के कस्तो रहन्छ, कुन सपना, कुन त्यस्ता शुभ सपनाहरू हुन् जसले अत्यन्त शुभ हुने गर्दछ त आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। त दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। त यहाँनिर सबैभन्दा उत्तम सपना रहेको छ धातु या तपाईँको चाहिँ सुनको गरगहना देख्नु, या औँठी देख्नुहोस्, या सिक्री देख्नुहोस्, या लकेट देख्नुहोस्, या मुन्द्रा देख्नुहोस्, कानमा लगाउने, घाँटीमा लाउने, यस्तो प्रकारको सुनको धातु देख्नु या तपाईँको चाहिँ सुनका गरगहना देख्नु, यो सपनाले बताउने गर्दछ कि सज्जनवृन्द आकस्मिक रूपमा हजुरलाई धन प्राप्ति हुँदैछ। चाहे हजुरको व्यापार व्यवसायबाट होस्, चाहे इन्भेस्ट गरिएका सेक्टरहरूबाट होस्, चाहे कुनै पनि जब जागिरका सेक्टरहरूबाट होस्, आकस्मिक रूपमा नसोचेको धन लाभ हुँदैछ भन्ने सङ्केत गर्दछ। अर्को रहेको छ पैसा झर्दै गरेको देख्नु, खल्तीमा हालेको छ तर पैसा झर्न ला जस्तो देख्नुहुन्छ सपना। सपना हो, जे पनि देखिन सक्छ सज्जनवृन्द है, जस्तो पनि देखिन सक्छ, शुभ अशुभ, यसले प्रभाव चाहिँ अवश्य पनि पार्ने गर्दछ मनुष्यको जीवनमा। त यहाँनिर विशेष गरेर पैसा झर्दै गरेको देख्ने जुन व्यक्तित्वहरूले देख्नुहुन्छ उहाँहरूका लागि बृहत रूपमा धन लक्ष्मीको कृपा हुँदैछ, माता लक्ष्मी दाहिनी छन् भनेर जान्नु र साथमा धन आगमन, हजुरको व्यापार वृद्धि उन्नति, गरिएका कर्म सफलतातिर तपाईँको चाहिँ यसले बताउने गर्दछ। विशेष गरिकन पैसा झर्दै गरेको यदि सपनामा देख्नुहुन्छ भने यो अत्यन्त शुभ सपना रहेको छ सज्जनवृन्द। अर्को रहेको छ यानि सपनामा गड्यौला देख्नु। सुन्दा अचम्म लाग्ने जस्तो सपना छ, तर सपनामा गड्यौला देख्नु, कसैले जुका देखे गुरु भन्नुहुन्छ, म्यासेज आएका है। त यहाँनिर मैले चर्चा गर्दैछु गड्यौलाको विषयमा। त यो गड्यौला देख्नु सपनामा हजुरको खर्च भइराखेको थियो, लस भइराखेको थियो, फाइनेन्सियल प्रब्लम बनिराखेको थियो भनेपछि ऋण रोग शत्रुको स्थिति बनिराखेको थियो भने ऋण रोग शत्रुबाट मुक्ति मिल्दैछ। येन केन प्रकारेण धन बचतको स्थिति बन्नेवाला छ भनेर सङ्केत गर्दछ सज्जन। धन लाभ पनि बचत पनि हुने गर्दछ, खर्चमा कमी हुने गर्दछ। यस्तो प्रकारको सपना देख्नाले विशेष गरिकन त दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र हजुरले पनि कस्तो प्रकृतिको सपनाहरू बार बार देख्ने गर्नुहुन्छ त्यसको विषयमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अर्को रहेको छ सपनामा पैसै पैसाले भरिएको थैली देख्नुहुन्छ है, पैसै पैसाले भरिएको थैली देख्नुहुन्छ, सपनामा चुरोट देख्नुहुन्छ या सपनामा त्यस्ता मदिराजन्य चिजहरू हजुरले देख्नुहुन्छ। आकस्मिक रूपमा सपना हो, जे पनि आउन सक्छ है। त यस्ता प्रकारका चिजहरू देख्नुहुन्छ भने अत्यन्त ठुलो धनको प्राप्ति, व्यापार व्यवसाय बिजनेसमा उन्नति, जो व्यक्तित्वहरू व्यापारमा लाग्नुभएको छ, बिजनेस गर्नुहुन्छ, उहाँहरूको ग्रोथ हुने चान्स अत्यन्त धेरै हुने गर्दछ, व्यापारबाट लाभ प्राप्ति हुने गर्दछ व्यापारी जनहरूका लागि। अन्य व्यक्तित्वहरूका लागि पनि अत्यन्त शुभ मानिन्छ। सपनामा चुरोट देख्नु या तपाईँको चाहिँ विशेष गरिकन पैसाले भरिएको थैलीहरू देख्नु अत्यन्त शुभ मानिन्छ यसलाई चाहिँ। अर्को रहेको छ सपनामा अत्यन्त हिरा मोती यस्ता प्रकारका हजुरले विशेष रत्नहरू देख्नु, विशेष गरिकन महत्त्वपूर्ण सम्पत्ति प्राप्ति हुनेवाला छ, जुन हजुरले नसोचेको ठाउँमा पनि सफलता प्राप्ति हुँदैछ।
नसोचेको कार्यबाट लाभ प्राप्ति हुँदैछ, उन्नति प्रगतिको स्थितिहरू बन्ने गर्दछन् भन्ने सङ्केत गर्दछ। यस्तो प्रकृतिको शुभ सपना देख्नाले भाग्य चम्किने गर्दछ सज्जनवृन्द, धनको वर्षा हुने गर्दछ। व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू पनि सफलता प्राप्ति हुने चान्स अत्यन्त धेरै हुने गर्दछ। यस्ता सपनाहरू देखेका खण्डमा सपनामा हिरा मोती देख्नु अति नै शुभ पावन सपना रहेको छ। यस्तो प्रकारको सपना कसैलाई पनि भन्न हुँदैन सज्जनवृन्द है, एकदम गोप्य राख्नु पर्दछ। घटीमा पनि 3 दिन। अर्को रहेको छ सपनामा विशेष गरिकन आफूलाई या सुन या तपाईँको चाहिँ त्यस्तो धातुहरूमा लिप्त भएको देख्नुहुन्छ भनेपछि यो सपनाले पनि बताउँदछ कि हजुरको पद, प्रतिष्ठा, नाम, इज्जत समाजमा, वर्किङ प्लेसमा, जब जागिर गर्ने ठाउँमा तपाईँको चाहिँ हजुरको विशेष अन्य व्यक्तित्वहरूलाई प्राप्ति हुने, यहाँनिर तपाईँको चाहिँ इमान, इज्जत, प्रेस्टिजभन्दा अलि भिन्दै किसिमको प्राप्ति हुँदैछ। समाजमा एक प्रकारको स्ट्याटस बन्ने गर्दछ भन्ने जनाउँदछ सज्जनवृन्द। यस्तो प्रकारको सपनाले यो पनि अत्यन्त शुभ सपना रहेको छ। यस्तो सपना देखेका खण्डमा हजुरहरूले भगवान साम्ब सदा शिवजीको मन्त्रहरूको उच्चारण गर्नु, शिव मन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। र साथमा अर्को रहेको छ विशेष गरिकन अरूले या सुनका गरगहना या धातुहरू या सुन सम्बन्धीका चिजहरू कसैले हजुरलाई या तपाईँको चाहिँ उपहार दिएको देख्नुहुन्छ या हजुरको कोही पनि तपाईँको चाहिँ साथी या साथी भाइ, इष्ट मित्र, छर छिमेक या कोही पनि व्यक्तित्वले हजुरलाई सुनको गरगहना या सुन धातुको तपाईँको चाहिँ केही न केही चिज हजुरलाई गोल्ड सम्बन्धीको केही न केही गरगहना दिएको देख्नुहुन्छ भने यसले पनि अत्यन्त ठुलो सफलता दिने गर्दछ। यस्तो प्रकारको सपनाले पारिवारिक व्यक्तित्वहरूबाट सरसहयोग, एकअर्का बिचमा तपाईँको चाहिँ सम्बन्धहरूमा सुधार, यदि सम्बन्धहरू बिग्रिराखेको अवस्था थियो, एकअर्कामा बोलचाल तपाईँको चाहिँ बन्द भइराखेको अवस्था थियो, चाहे श्रीमान श्रीमती बिचमा होस् चाहे अन्य व्यक्तित्वहरूमा होस् भनेपछि यहाँनिर तपाईँको चाहिँ एकअर्काको सपोर्ट मिल्ने गर्दछ, थर्ड पर्सनको सफल यहाँनिर तपाईँको चाहिँ सपोर्ट मिल्ने गर्दछ। यस्तो प्रकारको सपना देख्नु पनि अत्यन्त शुभ मानिन्छ, भाग्य चम्किने गर्दछ यस्तो सपना देख्नाले सज्जनवृन्द। यस्तो प्रकारको शुभ सपना जो कोही व्यक्तिलाई सकभर नबताउनु, नुहाई धुवाई स्नान पवित्र रहिकन आफ्ना कुल पितृ इष्ट देवतालाई स्मरण गर्नु, जप गर्नु, भगवानको मन्त्रको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। अर्को रहेको छ चाँदीको भाँडा देख्नु। सपनामा चाँदीको भाँडा देख्नु या कोही पनि भगवानको तपाईँको चाहिँ थाली होस् या तपाईँको चाहिँ कुनै पनि भगवानको मूर्ति होस् या चाँदीको कोही पनि चिज देख्नुहुन्छ सपनामा, या गरगहना होस् या बाला होस् हातमा लाउने या सिक्री होस् या ब्रासलेट होस्, त्यस्तो चाँदी सम्बन्धीको कुनै पनि देख्नुहुन्छ भने सम्झिनुहोस् हजुरको बोनस, जो जागिर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि जागिरमा प्रमोसन र साथमा यहाँनिर जब जागिर गर्ने व्यक्तित्वहरू या सरकारी प्राइभेट या आफ्नै तपाईँको चाहिँ कम्पनी, उद्योग धन्दा कल कारखाना जे छ उहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। विशेष गरिकन या जागिर प्राप्ति नभइराखेका व्यक्तित्वहरूलाई जागिरको योग बन्ने गर्दछ। जागिर प्राप्तिको यो शुभ सङ्केत रहेको छ सज्जनवृन्द। हजुरलाई जब प्राप्तिको शुभ सङ्केत मान्न सकिन्छ। यो अत्यन्त शुभ सपना रहेको छ। अर्को रहेको छ आफूलाई धनी भएको देख्नु, चौतर्फी रूपमा पैसै पैसा धनै धन देख्नु या आफू धनी भएको देख्नु सपनामा, यो अत्यन्त शुभ सपना बताउँदछ कि सज्जनवृन्द हजुरको आत्मविश्वासमा वृद्धि, कन्फिडेन्स पावर मजबुतता भएको सङ्केत गर्दछ। एक प्रकारको शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा, आर्थिक पाटोको रूपमा हजुर सम्पन्नशाली हुँदै हुनुहुन्छ भन्ने प्रकारको यो सपना रहेको छ सज्जनवृन्द। यानि यस्तो प्रकारका शुभ सपनाहरू देख्नाले विशेष गरिकन कसैलाई पनि सकभर तपाईँको चाहिँ बताउन हुँदैन, विशेष सावधानी पनि रहनु पर्दछ। र साथमा विशेष गरिकन यी मैले बताएँ विदेशको यात्रा भइराखेको देख्नुहुन्छ। अब विदेश सम्बन्धी, यात्रा सम्बन्धी या स्थान परिवर्तन सम्बन्धी या वैदेशिक यात्रासँग जोडिएका सपनाहरूको विषयमा पनि मैले बताउँदैछु। विदेश यात्रा गरिराखेको देख्नुहुन्छ या प्लेन चढेको देख्नुहुन्छ, सुइँ तपाईँको चाहिँ प्लेन चढेको देख्नुहुन्छ भनेपछि पनि विदेश जाने पक्का सङ्केत हो सज्जनवृन्द। ढिलो चाँडो यति हो, बस ढिलो चाँडो 100% लेखेर राख्नुहोस्। केही महिनाभित्रै यो स्थिति बन्ने गर्दछ। जो व्यक्तित्वहरू या तपाईँको चाहिँ विदेशको यात्रा गरिराखेको देख्नुहुन्छ या तपाईँको चाहिँ प्लेन देख्नुहुन्छ या प्लेन चढिराखेको देख्नुहुन्छ भने यो अत्यन्त शुभ संकेत विदेशको यात्राको सम्भावना अत्यन्त प्रबल रहने गर्दछ। र साथमा विशेष गरिकन या प्लेन चढेको देख्नुहुन्छ, टिकट काट्यो प्लेन चढेको देख्नुहुन्छ भनेपछि हजुरहरूले विशेष गरिकन जीवनमा हजुरको एकदमै ठुलो उचाइ मिल्दैछ, यानि गरिएको हजुरको सोचेको सपना पुरा हुँदैछ, सपना साकार हुँदैछ भन्ने प्रकारको जनाउँदछ सज्जनवृन्द। या तपाईँको चाहिँ कुनै पनि विशेष गरिकन या जग्गा जमिन घर या कुनै पनि नक्सा हेर्दै गरेको देख्नुहुन्छ है, जस्तो इन्जिनियरले हेर्ने गर्दछन् सज्जनवृन्द है, ओभरसियर पढेकोहरूले हेर्ने गर्दछन्। त त्यस्ता व्यक्तित्वहरूको जस्तै तपाईँको चाहिँ यहाँनिर हामीले पनि यदि सपनामा हजुरले पनि या कोही जो कोही व्यक्तिले पनि नक्सा हेरेको देख्नुहुन्छ, लाल पूर्जा होस् या तपाईँ त्यसमा किता हेर्दै हुनुहुन्छ या तपाईँ नक्सा हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरको अवसरको खोजी गरिराख्नु भएको छ, कुनै पनि हजुरलाई सफलता प्राप्ति हुन्छ, यानि गरिएका कर्मबाट सफलता प्राप्ति छिट्टै हुँदैछ भन्ने सङ्केत गर्दछ। र साथमा पासपोर्ट या टिकट देख्नु के कस्तो रहेको छ गुरु भन्नुभएको छ। विदेशको पासपोर्ट या तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ टिकट देख्नु या कुनै पनि यात्राको सपनामा है या लिइराखेको देख्नु। विदेशमा अध्ययन स्टुडेन्ट वर्गहरूका लागि अत्यन्त शुभ सपना रहेको छ। यो हायर एजुकेसनका लागि जो अगाडि बढ्नुभएको छ उहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। र साथमा हजुरहरूको काममा सफलता आइराखेका विघ्न बाधाहरू हट्ने गर्दछन् सज्जनवृन्द। र साथमा नदी पार गरेको देख्नुहुन्छ, ठुलो नदी तपाईँको चाहिँ त्यहाँ पौडिएर तपाईँको चाहिँ पार गरेको देख्नुहुन्छ भनेपछि यस्तो प्रकारको सपनाले जीवनमा आइराखेका दुःख कष्ट बाधाहरू हट्दैछन् भन्ने सङ्केत गर्दछ सज्जनवृन्द। विशेष गरिकन हजुरहरूका लागि यो अत्यन्त शुभ सपना रहेको छ। र साथमा या रेल या तपाईँको चाहिँ बस गुडेको देख्नु, आफू चढेको देख्नु त्यसमा भनेपछि हजुरको एकदम शीघ्र छिट्टो रूपमा हजुरको व्यापार व्यवसाय या हजुरको जीवनमा नयाँ परिवर्तन हुँदैछ या सफलता प्राप्ति हुँदैछ, धन लाभ प्राप्ति हुँदैछ भन्ने प्रकारको सपना रहेको सज्जनवृन्द। या लग्जरियस गाडी देख्नु सपनामा है, या आफ्नो प्राइभेट होस् या कोही थर्ड पर्सनको होस् सज्जनवृन्द, हजुरका लागि धन सम्पत्ति दौलत भौतिक सुख साधनमा वृद्धि हुनुका साथसाथमा हजुरलाई नयाँ काम गर्ने अवसर प्राप्ति हुने गर्दछ। यस्तो प्रकारको सपना जसले देख्नुहुन्छ या बार बार हजुरहरूलाई त्यो आइराख्दछ सपनामा भनेपछि, या नयाँ सहरमा नयाँ कुनै पनि ठाउँमा प्रवेश गरेको, घुमेको, मनोरञ्जनात्मक क्रियाकलापहरू गरेको देख्नुहुन्छ भने यो पनि अत्यन्त ठुलो सफलता दिलाउने सपना रहेको सज्जनवृन्द। हजुरको विशेष गरिकन जीवन शैलीमा तपाईँको चाहिँ परिवर्तन, घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट हौसलाको आश गरिराख्नु भएको थियो भने सबैबाट साथ सहयोग सपोर्ट प्राप्ति हुने सपना रहेको छ। अर्को रहेको छ या विदेशी मुलुकका व्यक्तित्वहरूसँग कुरा गरेको, टकिङ गरेको देखिराख्नुहुन्छ भनेपछि, कुरा गरेको देख्नुहुन्छ, संवाद गरेको देख्नुहुन्छ भने यो अत्यन्त शुभ सपना रहेको छ। अन्तर्राष्ट्रिय स्तरबाट केही न केही तपाईँको चाहिँ धन माल पैसा, धन रुपियाँ पैसा हजुरका लागि सपोर्टेड बन्न सक्छ या त्यस्तो विदेशी मुलुकहरूबाट हजुरहरूका लागि केही न केही लाभ प्राप्ति हुन सक्छ भन्ने प्रकारको सपना रहेको छ। समुद्र देख्नु सपनामा या समुद्रमा तैरिएको देख्नु या बगेको देख्नु, यस्तो प्रकारको सपनाले विशाल धन प्राप्ति हुने गर्दछ सज्जनवृन्द। अवश्य पनि निकट भविष्यमा विशाल, चाहे त्यो तपाईँको उद्योग धन्दा कल कारखानाबाट होस्, चाहे हजुरको मेहनत कर्मठ होस्, तपाईँको चाहिँ हर क्षेत्रबाट सफलता प्राप्ति हुने गर्दछ। र साथमा हरियो धानै धानको खेत देख्नुहुन्छ सपनामा भनेपछि धन र सम्पन्नता साथमा माता लक्ष्मीको कृपा धेरै हुने गर्दछ। यस्ता व्यक्तित्वहरूलाई जसले यस्तो प्रकारको सपना देख्ने गर्दछन् अति नै उचाइ थपिने गर्दछ, जीवनमा भाग्य खुल्ने गर्दछ, विशेष गरिकन मनोवाञ्छित फलको प्राप्ति हुने गर्दछ। अन्न सञ्चित देख्नु या भकारीमा धान भरिएको देख्नु अत्यन्त आर्थिक रूपमा तपाईँको चाहिँ सुरक्षा, आर्थिक धन बचतको स्थिति रहने गर्दछ यस्ता व्यक्तित्वहरूका लागि। धान काट्दै गरेको देख्नु सपनामा त हजुरको परिश्रम गरिराख्नु भएको छ, परिश्रमको फल या दुःख कष्ट मेहनत जुन गरिराख्नु भएको छ अहिले प्रेजेन्ट समयमा त्यसको फल छिट्टै प्राप्ति हुँदैछ भन्ने जनाउँदछ। र साथमा सपनामा गहुँ चामल धेरै देख्नु तपाईँको चाहिँ यसले हजुरको माता अन्नपूर्णाको कृपा र साथमा भण्डार भरिने सङ्केत बताउँदछ। अत्यन्त शुभ सपना रहेको छ यो पनि। गाई या दुहुँदै गरेको देख्नु, गाईको दुध दुहुँदै गरेको थुनमा समातेर तपाईँले देख्नुहुन्छ त्यस्तो भनेपछि नियमित रूपमा हजुरको दैनिक डेली लाइफमा तपाईँको चाहिँ आम्दानी इन्कमका स्रोतहरूमा वृद्धि हुने सङ्केत जनाउँदछ सज्जनवृन्द। सपनामा रोटी पकाउँदै गरेको देख्नु, हेर्नुहोस् है, आत्मनिर्भरता यानि तपाईँको चाहिँ हजुर एकदमै आफ्नो खुट्टामा आफै उभिएर या आफ्नो बाहुबलद्वारा नै हर कुराहरूलाई सिद्ध गर्न सक्नुहुन्छ भन्ने सङ्केत रहेको छ।
या बगैँचा देख्नुहुन्छ सपनामा, अत्यन्त शुभ रहेको छ। या बगैँचामा जल सिँचाइ गरिराखेको, पानी दिइराखेको देख्नुहुन्छ भनेपछि हजुरको जुन इन्भेस्ट गर्नुभएको छ त्यो इन्भेस्टबाट छिट्टै ग्रोथ गर्दैछ, यानि सफलता प्राप्ति हुने सङ्केत जनाउँदछ सज्जनबिन। र वृक्षमा फल देख्नुहुन्छ, कुनै पनि वृक्षमा फल देख्नुहुन्छ भनेपछि लटरम्म फलहरू फलेका देख्नुहुन्छ, त्यस्तो प्रकारको वृक्ष सपनामा भनेपछि पुरानो लगानीबाट यानि इन्भेस्ट गरिएका सेक्टरबाट हजुरका लागि लाभ प्राप्ति हुँदैछ भन्ने जनाउनु। माटो समाएर मुस्कुराउनु, हाँस्नु, आनन्द गद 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 गरेर माटो हातमा लिएको छ, आनन्दसँग तपाईँको चाहिँ हाँस्नु, यस्तो प्रकारको सपना यदि देख्नुहुन्छ भनेपछि हजुरले सम्झिनुहोस् हजुरलाई ठुलो सम्पत्ति, धन रकम, धन राशि प्राप्ति हुँदैछ भनेर जान्नुपर्छ सज्जनले। या अन्न बोकेको गधा देख्नुहुन्छ सपनामा, गधा है, या तपाईँको चाहिँ गोरु देख्नुहुन्छ, बैल सपनामा गोरु साँडे देख्नुहुन्छ भनेपछि हजुरको जुन मेहनत गर्नुभएको छ, जुन परिश्रम गर्नुभएको छ त्यसको कदर र सम्मान रहनेछ भन्ने जनाउँदछ। अर्को रहेको छ लक्ष्मी माताको साक्षात दर्शन गर्नु सपनामा, त्यो अत्यन्त ठुलो सपना रहेको छ, जो पायो त्यो व्यक्तिले आउँदैन सज्जन त्यस्ता शुभ सपनाहरू। आकस्मिक रूपमा धन लाभको प्राप्ति हुने गर्दछ यस्तो सपना देख्नाले। र सपनामा हनुमानजीको दर्शन देख्नाले ऋणबाट मुक्ति प्राप्ति हुँदैछ भनेर जान्नु। साक्षात पवनपुत्र वीर पञ्चमुखी हनुमानजी, एकमुखी हनुमानजी, एकादशमुखी हनुमानजी जो देख्नुहोस् अत्यन्त ऋणबाट मुक्ति हुँदैछ, हजुरको आय स्तरमा सुधार हुँदैछ भनेर जान्नु। र साथमा विशेष गरिकन जलमा कमल फुल फुलेको देख्नु है, यस्तो प्रकारको सपना देख्नुहुन्छ भने यो पनि अत्यन्त शुभ सपना रहेको छ, जसले आन्तरिक रूपमा शुद्धि, धन प्राप्तिको स्थितिहरू बनाउने गर्दछ सज्जनबिन मनुष्यको जीवनमा। सपनामा शिवलिङ्गमा जलाभिषेक गरेको देख्नु या जल चढाउँदै गरेको देख्नु, पुरानो हजुरका लागि विशेष गरिकन कुनै पनि समस्या या ऋण, रोग, शत्रुको स्थिति बनिराखेको थियो, बाधाको स्थिति बनिराखेको थियो, परिवारमा क्लेश बनिराखेको थियो भनेपछि या दाम्पत्य जीवनमा असमझदारिता या तपाईँको चाहिँ प्रेम लाइफदेखि लिएर तपाईँको चाहिँ यहाँनिर लभ लाइफदेखि लिएर रिलेसनसिपदेखि लिएर या अन्य तपाईँ म्यारिड लाइफदेखि लिएर यी कुराहरूमा आएको बाधाहरू छिट्टै हट्दैछ भन्ने सङ्केत गर्दछ। यो पनि अत्यन्त शुभ सपना रहेको छ। यस्तो प्रकारको सपना देख्दा पनि सकभर कसैलाई नबताउनु होला सज्जनबिन। सपनामा विशेष गरिकन 5, 7 या 9वटा ताराहरू गनेको देख्नु या आकाशमा छर्लङ्ग हुने गरेर 5, 7 या 9वटा ताराहरू देख्नुहुन्छ भने हजुरलाई जीवनमा नसोचेको अचम्मको अद्भुत लाभ हुने गर्दछ सज्जनबिन, जो कोही सेक्टरबाट। अर्को रहेको छ सूर्य उदाउँदै गरेको देख्नुहुन्छ सपनामा, हजुरलाई सन्तानको प्राप्ति हुँदैछ है, पुत्र रत्नको प्राप्ति हुँदैछ, एकदम यो सपनाले जनाउँदैछ। समाजमा नाम, स्ट्याटस हजुरको एकदमै इन्टरनेसनल रूपमा सज्जनबिन शुभ हुने गर्दछ। र साथमा सपनामा विशेष गरिकन एकदम सर्प देख्नुहुन्छ, सर्प धेरै व्यक्तित्वहरूले भन्ने एकदम सर्प आनन्द लिइराखेको त्यस्तो प्रकारको स्नेक देख्नुहुन्छ भनेपछि हजुरले गुप्त धन प्राप्ति हुने या गढेको धन प्राप्ति हुने त्यस्तो प्रकारको संयोग बन्ने गर्दछ। मन्दिरभित्र भगवानका गहनाहरू देख्नु या भगवानका तपाईँको चाहिँ आयुधहरू देख्नु, भगवानका गरगहना देख्नु, भगवानको शङ्ख घण्ट या यावत प्रकृतिका चिजहरू या तपाईँको चाहिँ कुनै पनि त्यस्ता देव गहनाहरू देख्नु, यसले पनि हजुरका लागि विशेष गरिकन धार्मिक बाटो या तपाईँको चाहिँ आध्यात्म लाइनमा सँग जोड्ने गर्दछ। र साथमा धन सम्पत्ति, मान, यश, कृतिमा वृद्धिको अवस्था देखाउने गर्दछ। सन्तान या तपाईँको चाहिँ गुरुको या तपाईँ चाहिँ गुरुले आशीर्वाद दिइराखेको देख्नुहुन्छ हजुरले भनेपछि यस्तो प्रकारको सपना पनि अत्यन्त शुभ रहेको छ। शुभ कर्मबाट धन लाभ प्राप्ति हुँदैछ, आनन्दता प्राप्ति हुँदैछ भन्ने सङ्केत गर्दछ। जय रहोस्, शुभ रहोस्। हजुरहरूले पनि कस्तो प्रकृतिको सपना देख्ने गर्नुहुन्छ कमेन्ट बक्समा हजुरहरूको जिज्ञासा केही छ भनेपछि हजुरले म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्। ओम नमः शिवाय। हर हर महादेव।